मन नपरेको मान्छेलाई तुरुन्तै पक्राउ गरेर चाहिँ सिद्धाउन सकिन्छ। अब चुनाव आयो, चुनावको चाहिँ 3 दिन अगाडि चाहिँ इन्कम्बेन्ट सरकारको चाहिँ प्रहरीले के गर्यो, कसैलाई गरिदियो। किन जेलमा हालिदिएको भने त यो हानिकारक भयो। सुर्ती खाएको जस्तो हानिकारक हो कि बन्दुकले हाने जस्तो हानिकारक हो त? हानिकारक हो, सब्सटेन्सियल हुनु पर्यो नि त। अनि अघि चाहिँ यो रेसियल हेट स्पिचको कुरा भयो। हेट स्पिचको कुरामा के लेखाएको छ त यसले? हेट स्पिचको कुरा, हेट स्पिचमा अब कस्तो कस्तो खालको चाहिँ छ भने सेक्सटोर्सन वा एक्सटोर्सन गर्न नहुने वा नगर्न नहुने होइन कि दुइटै गर्न नहुने हो, वा त होइन नि त। एक्सटोर्सन चाहिँ गर्न हुने, सेक्सटोर्सन चाहिँ गर्न नहुने भन्ने त गर्नुहुने भन्ने त होइन नि त, वा नै होइन नि त। अपराध इज अपराध कि कसुर हो भने कसुरै हो। अब यसमा विभत्स तस्बिर वा अडियो वा भिडियो पोस्ट वा सेयर गर्न नहुने के भयो भने विभत्स हुन्छ। अहिले उज्जवलको चाहिँ त्यहाँ यहाँबाट चाहिँ केहीले काट्यो, केहीले गरेर रगत भरेर आयो भने मलाई चाहिँ एकदम कायल लाग्न सक्छ। मैले एउटा सिनेमा हेरेको थिएँ, कोही मान्छेले चाहिँ यसो ब्लड देख्ने बित्तिकै अर्को मान्छे चाहिँ एकदम ऊ ढल्नै ढल्छ। अब विभत्स भयो, त्यो फोटो खिचेर अपलोड गरेको विभत्स भयो कि मान्ने कि नमान्ने?